त्यो त बिहे हुन त बिहे गरेको कति खर्च लागेको त्यो त तपाईँको बुढाले तिर्नु पर्थ्यो, दोस्रो बुढाले होइन? अब
उसको बुढाले तिर्नु पर्यो यहाँ। अब मैले चाहिँ दाजु
आमा 2,50,000।
अँ।
2,50,000।
म मेरो छोराछोरी छैन भनेर ढाँटेर गयो कि, तर त्यो मेरो यहाँ भेनाको दाजुभाइहरू मलाई सबै थाहा भइसकेको छ कि तिमीले त्यहाँ पनि मेरो छोराछोरी छैन ढाँटेर गएको छौ, तर भोलि हेर न तिमी दुईजनाको नानीको आमा त्यो कर्ने केटाले कसो गर्छ। चेम्जोङहरू कस्तो हो भन्ने मलाई, म पनि चेम्जोङ परिवारसँग बिहा गर्ने मान्छे कि चेम्जोङहरूले पाल्छ भनेर गएको भयो। अब तिमीहरूलाई ल्याउनु पर्यो।
अब घुर्ने पऱ्यो तपाईँको बुहारी त, अनि घुराउँदा घुर्ने होला नि त, अनि के दिवस सिवस गर्नु अब भन्नु त।
अन्त अनि अब दिवस त छिटै गरिहाल्नु पर्यो होइन। अब नानीहरू पनि त्यस्तो सानो थियो, अब छोडेर गइहाल्यो बुहारीले, अब त्यो नानीहरू हुर्किएर गएको भए पनि हुन्थ्यो। अब अस्ति त्यस्तो जाने विचार हुँदाखेरि नानीहरूले छोडेर नजानु पर्थ्यो। त्यो नबालकहरू अब बिजोक अर्का भोलि अर्काको छोरी आएर आफ्नै आमा जस्तो हुँदैन, उसले सबै कुरो त सासूको त्यो श्रीमानसँग झै झगडा त कसको चाहिँ हुँदैन, सबैको हुन्छ नि। दिउँसोभरि बस्यो भने कतिचोटि लाप्पा परिन्छ परिन्छ।
त्यहाँ सुस्मिता भनेर बोलाउनु न, लाइनमा छ, बोलाउनु त।
सुन्दै होला नि त।
त्यही त भन्नु न, बोलाउनु न।
अनि अब के गर्नु सुस्मिता अब बुहारी त के गर्नु सुस्मिता बहिनी?
अब के गर्ने अब ताप्लेजुङ आउने?
कहिले पर्सि फिक्स भयो?
अब पर्सि फिक्स आउँछु हो दाइ, पर्सि।
आउँछु हो भन्छ भन्नु।
अनि आजै आउने भनेर भन्नुभएको थियो अरे त,
हजुर।
आजै आउने कुरा थियो त, अनि आजै सक्ने भनेर अनि त्यो भयो।
होइन, आजै आउने कुरा फिक्स भएको होइन कि यहाँनिर अब आजै भन्नाले पनि यहाँनिर अब मैले त्यो यस्तो बाटोहरू सोधेको छुइनँ। अब आज म सबै फिक्स गरेर पर्सि आउँछु।
अनि अब नानीहरू पनि अब हेर यस्तो सानो नानीहरू छोडेर गयो। अब यो नानीहरूको त्यो मेरो सासूले त्यसरी गरेर मेरो कसको सासू चाहिँ राम्रो हुन्छ र कसको बुढा चाहिँ बुढाबुढी बाजिहालिन्छ एउटै घरमा भन्दै त्यो नानीहरूको मुख हेरेर नानीहरूकै लागि पनि रुँगेर बस्नुपर्ने हुन्छ। अब भोलि अर्को भाइ हाम्रो भाइले त अब अर्को त ल्याउनै पर्यो, त्यत्तिकै बस्नु त भएन। ल्याएपछि त्यो नानीहरू बिजोक हुन्छ। अनि अब के गर्ने, अब नानीहरू हुर्काइन्जेल त्यतै लाने कि यतै छोडिदिने?
त्यतै।
अनि अब त्यस्तो सानो नानीहरू चाहिँ छोडेर कसरी गएको त अनि?
त्यस्तो राख्नु हुन्छ भनेर।
चेम्जोङ।
अनि चेम्जोङसँग चाहिँ अनि के चाहिँ खोजी लगेको? चेम्जोङहरूले पाल्छ भनेर गएको? कताको माया लाग्ने मान्छेले त्यसरी दुई तिन ठाउँ पहिला गइ हिँड्छ त कतै।
यो सेन्टिमेन्ट
तिन ठाउँ पनि गएको?
सेन्टिमेन्ट दिनु न, सेन्टिमेन्ट।
अनि अब तिन ठाउँ भयो, अब फेरि चार ठाउँमा, अब त्यहाँ चाहिँ जन्माएर नजाऊ राम्ररी।
आमा तिन ठाउँ फेरि कसले भनेको तिन ठाउँ पहिला गरेर? आमा छ्या, लाजो पारिसक्यो हो यिनीहरूले त।
होइन, अनि त्यो मन्जाको बुढासँग गएको,
के तिन ठाउँ गएको भनेर के तपाईँसित प्रमाण छ? तिन ठाउँ त उही हो।
अनि मन्जाको बुढासँग सङ्क्रान्ति गएको, अनि यहाँसँग मेरो भाइसँग आएको। अनि त्यो चेम्जोङ त अब मेरो दाजुभाइ हो, व्यवहार पर्छ कि दादी ससुरा पर्छ कि के पर्छ, त्यो चेम्जोङसँग गएको त तिन ठाउँमा हुन्छ त।
उही त्यो त उही हो मात्रै हो, जानु त।
त्यसो रमाइलो रमाइलो गरेको।
कहिले कहिले भेट्नु भएको होला नि त त्यो अब।
हँसाउँछन् न।
कहिले
त्यस्तो पनि हुन्छ अनि पहिला गएको के उसले बिहे गरेको छ भन्ने के ग्यारेन्टी भएको छ?
त्यस्तो सुन, यहाँ सुन, तिमी ग्यारेन्टी होइन कि तिमी यस्तो नि, तिमी झुटो बोल्छौ कि तिमी त्यो चेम्जोङले पनि तिमीले नि मेरो छोराछोरी छैन भनेर ढाँटेर गयो कि, तर त्यो मेरो यहाँ भेनाको दाजुभाइहरू मलाई सबै थाहा भइसकेको छ कि तिमीले त्यहाँ पनि मेरो छोराछोरी छैन ढाँटेर गएको छौ, तर भोलि हेर न तिमी दुईजनाको नानीको आमा त्यो कर्ने केटाले कसो गर्छ।
हँसाउँछ, के केहरू सुन्नुपर्छ हौ यो पागल चाहिँ।
चेम्जोङहरू कस्तो हो भन्ने मलाई, म पनि चेम्जोङ परिवारसँग बिहा गर्ने मान्छे कि मैले।
बाह्र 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 ठाउँ चाहिँ जाँदा नि हुन्छ अब, के जाने कसले छेछ, स्वतन्त्र छ अहिले। अनि किन तपाईँ अनि बुहारीलाई त्यसरी भन्नुहुन्छ त हौ दिदी? जाओस् न त हौ जाने मान्छे अब।
होइन जाओस् त जान्छ, तर तिन ठाउँ म गएको प्रमाण छ भन्छ, गएकै हो त। अनि त्यो प्रमाण उसले पनि गएको त गएको भन्नु सत्य बोल्नु पर्दैन, भोलि त्यहाँ त झुटो बोल्नु त त्यहाँ अरूले राख्दैन त बाँकी त्यसले त। गएपछि त गएको भन्दा के हुन्छ त अनि? लुकी छेपी कुरो आउँछ त। सत्य सत्य हुन्छ, झुटो झुटै हुन्छ, सत्य कुरा बोल्नु पर्यो नि त।
हो सुस्मिता बहिनी, तिन ठाउँै गएको हो?
अनि गएर पनि गइनँ भन्छ, त्यस्तो झुटो बोल्नु हुँदैन।
के हो भन्नुहुन्छ भन्नुहुन्छ।
अब त्यो
ल है ल ल, गरी खाऊ गरी खाऊ।
नानीहरूले अब हेर्छ, त्यो नानीले त्यो भाइले अब त्यो अहिले गएको बुढोले अब मेरो छोराछोरी नै छैन भने ढाँटेर गयो अरे। अनि अब भोलि पर्सि अनि त्यस्तो गर्दै गर्दै गयो भने यस्तो एकदम फेला पऱ्यो भने के हुन्छ? त्यसो ढाँटेर झुक्क्याएर जानु हुँदैन। सबै कुरा सुनायो भने भोलि पर्सि भन्ने बाटो हुँदैन, गाली खाइँदैन। त्यस्तो तिमी अब मेरो बुहारी थियो, बुहारी नै हो थियो होइन, अब त्यसरी ढाँटेर चलेर अब त्यति त्यहाँसम्म गयो, अब त्यहाँ राम्रै गरेर खाऊ, राम्रो भयो भने भइगयो नि। तर त्यसरी ढाँट्दा ढाँट्दा तर राम्रो।
अब तपाईँको अब बुहारी भनेपछि के भतिजो उहाँको?
अब भतिजो पर्नुहुन्छ कि त्यहाँ झापातिर उ त प्राय बाजे ससुरा।
होइन होइन, अहिले चाहिँ भाइ आफ्नै भाइ हो तपाईँको?
अहिले आफै मेरो फुपूको छोरा नि, म चाहिँ तेम्जोङसँग बिहे गरेको होइन।
ए त्यही त, आफ्नै फुपूको छोरालाई नराम्रो देख्यो होला नि त, अब त्यहाँनिर नराम्रो भयो होला नि त, अब राम्रो खोज्नु गएको होला नि त
अनि यहाँ मेरो बुढोले चाहिँ के भन्छ, तेम्जोङकोमा गएको भए त मेरोमै आउँदा भए पनि हुन्थ्यो नि त, उसको दिदी यहाँ तेम्जोङमा आएको थियो थाहा थियो त भन्छ मेरो बुढोले चाहिँ फेरि।
तपाईँको बुढाले।
अँ बरु मेरोमै आउँदा पनि किन त्यता मेरो काका पर्नेकोमा गएको भन्छ क्या मेरो बुढोले चाहिँ।
अरे है त्यसो त नगर्नु है, अब तपाईँको है तरिका त्यसो नगर्नु है।
होइन अब अनि त्यसो भन्छ नि, अब त्यो मेरो काकाकोमा जानुभन्दा बरु मेरोमै आउँदा पनि केही फरक पर्दैन थियो नि भन्छ बुढोले चाहिँ फेरि।
ल सत्य बिजोग है, राई लिम्बूको नाक काट्यो है तिमीहरूले, नगर न त्यसरी।
अब नाक चाहिँ कसरी काट्नु त नि?
अनि कसरी चाहिँ अब त्यसरी अब मेरोमै आउँदा हुन्छ भन्दा तपाईँले अनि आउनु दिनुहुन्छ त नि?
अनि अब त्यो पहिला पनि अब त्यो बुहारीमा माथि आएकै हो।
हाँस्दैछ त नि, यता हाँस्दैछ त सुस्मिता, हाँस्दैछ, अँ हाँस्दैछ त नि सुस्मिता त।
अनि अब त्यहाँ अहिले म नानीको आमा होइन प्रमाण छ भन्छ, प्रमाण त्यसो असत्य कुरा बोल्नु हुँदैन, जे कुरामा सत्य बोल्नु।
होइन साँच्चै तपाईँको श्रीमानकोमा आइहाल्यो भने त फेरि तपाईँ त फेरि बाउले फेरि तिनजुरेको अफिसमै आउनुहुन्छ होला नि त फेरि।
त्यो भाइको किन तिनजुरे अफिसमा आयो भने भइगयो नि, त्यहाँ जानुभन्दा त्यो नानीहरू त यहाँ ल्याएर हामी पनि पालिदिन्थ्यौँ।
हो तरिको। अनि फेरि अनि सौता त कहाँ खप्न सकिन्छ हौ दिदी, त्यसो नगर्नु न हौ।
अनि अब हेर्नु न, अनि अब त्यो तिन ठाउँ, अब यो च्याम्जोङसँग आउँदा तिन ठाउँ भइसक्यो, अनि अब पहिला गएकै थिइनँ प्रमाण छ भन्छ। त्यस्तो प्रमाण खोज्ने आइने गएको छारा, त्यसरी बोल्नुहुन्छ, सत्य बोल्नुपर्छ, भोलि राम्रो हुँदैन।
होइन हौ, गएको छैन हौ, ए भगवान्।
अब गएको छौ कि छैन?
गएको छैन रे।
माथि साथसाथै त्यो मन्साको बुढाकोमा गएर यता माइतीकोमा, माइती भाइकोमा आएको हो कि होइन? अब यो च्याम्जोङसँग, यो च्याम्जोङ मेरो दाजुभाइसँग तिनजना भएन, अब यो च्याम्जोङलाई पनि छोडेर गएछ भने चारजना हुन्छ। कतिजनासँग बिहे मात्र गरिहिँड्ने जिन्दगीमा?
सुस्मिता कति वर्षको तपाईँ?
म
अँ
जानु,
60 सालिनी हो।
कति?
60।
अब अनि त्यो अनि 20 वर्षमै अनि तिन ठाउँ गयो भने त नि अब 30 वर्ष चाहिँ कतिसम्म जानुपर्ने?
दाइ तिन ठाउँ भनेर मैले बिहे गरेको छ भने माथिको पनि अब प्रमाण हुँदैन। त्यो बिहे गरेको छैन क्या मैले, त्यतिकै भन्छन् क्या।
त्यस्तो नबोल, हेर सत्य बोल, सत्य मान्छे सत्य बोल्ने है।
त्यो अब पहिले म साँच्चीकै म मेरो दाइ ल्याउनु सक्छु क्या, मेरो आफ्नो माइतीको दाइ मसँग उहाँको ससुराली चाहिँ गएको थिएँ, म बसेको थिएँ उहाँको ससुराली बस्दाखेरि चाहिँ भाउजू, अब भाउजू भागेर जानुभएको थियो माइती। अनि भाउजूसँग उहाँको ससुराली बस्दाखेरि चाहिँ मलाई पहिला गयो भनेर चाहिँ मेरो गाउँमा चाहिँ मलाई बिदा गरिरहेको थियो। अनि त्यही भएर पहिला गयो भनेर चाहिँ उ गरेको क्या मैले।
ए त्यही त।
अनि सक्राते
जानु चाहिँ म दाइको ससुराली नै बस्थेँ, भाउजू त्यसरी अब।
ए सुस्मिता बहिनी, सुस्मिता बहिनी एउटा कुरा मात्रै भन्छु है, तपाईँलाई मनमा लाग्छ लाग्दैन त, पहिला बुढाबुढीको उखान मात्रै एकचोटि म भन्न चाहन्छु, स्मरण तपाईँलाई हुन्छ कि हुँदैन।
हजुर
जति पहिला गयो उति जुङजुङ लाग्छ अरे होइन, जति बुढाले चाहिँ बुढी ल्यायो उति बुढी चाहिँ ल्याउनु लाग्छ अरे, त्यो चाहिँ तपाईँकोमा लागु भएको हो र?
हजुर
अब त्यो सक्रातेमा, ताप्लेजुङको सक्रातेमा कुन कुनले भूत ल्यायो, कपाल उखालिदियो भन त?
ला त्यस्तो नै भएको।
कतिजनाले कपाल भूत ल्याएर कति उठ्यो?
कहाँ छैन त्यस्तो भएको दाइ, त्यस्तो भएको छैन, सत्य कसम इमान त्यस्तो भएको छैन। लु बाजे होला कि म मेरो दाइ नै हुनुहुन्छ, म मेरो दाइ नै तपाईँको छेउमा ल्याएर भए पनि म कुरा गराउन सक्छु, तर यो कुरा त साँचो नै होइन।
कसम नखाऊ, कसम नखाऊ।
म दाजुको ससुराली चाहिँ बसेँ क्या म।
ल ल, कसम नखाऊ होइन, सुन मेरो कुरा, कसम नखाऊ। अहिलेसम्म झुटो गरेर यतिसम्म अब त्यहाँ एउटा अब कन्याले पनि छोराछोरी छैन ढाँटेर गयौ, जति असत्य कुरा बोल्यो अबदेखि उता चाहिँ सुध्रेर
दिदीले अर्काको कुरा सुनेर मलाई भन्नुभएको होला होइन, तपाईँ सायद अर्काको कुरा सुनेर नै यसरी मान्छेहरूलाई शङ्काको भरमा यसरी यता त्यता गर्नुहुन्छ होला, तर आँखाले देखेको र कानले सुनेको धेरै फरक हुन्छ नि त।
होइन। सुन्नु सुन्नु, मान्छेको कुरा सुनिँदैन।
अब तपाईँले त कसैले सुनायो होला त्यसरी भनेर त्यो, तर भनेको भरमा त्यसरी शङ्का गरी पनि हाल्नु हुँदैन क्या, आँखाले देखेको भरमा अब।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन बुहारी, अब यहाँ सुन न, शङ्का लङ्का कुरा नगर, जति जति गर्यो होइन।
अब तपाईँलाई कसैले सुनायो होला, अब त्यो त त्यस्तो यस्तो। पहिला गएपछि त अब पहिला गएपछि त हुनु त धेरै हेपै आउनु त आउँछ। अब धेरै कुरा भनेको सबै उयो गर्ने भनेको आफन्त मान्छे हुन्छ, म त भएको कुरा गर्छु, आफन्त मान्छेले अब के भन्छन्
हो, अब यो त तिम्रो उयो मात्र, अब त्यहाँ के के अब त्यतिखेर थाहा हुन्छ।
हजुर। अनि अब तपाईँले त अरू कसैले केही सुनायो भने पनि तपाईँ विश्वास गरिहाल्नु हुँदो रहेछ। अब त्यो अर्काको कुरा सुनेर त मलाई अब यस्तो गर्दै हुनुहुन्छ, यस्तो भन्दै हुनुहुन्छ होला यस्तो
अर्काको कुरा नै त्यो मन्जा मसँगै पढ्ने मान्छे, मसँग फेसबुकमा एड छ, दिने मेसेन्जरमा बोल्ने, मलाई माथिदेखि आलुहरू याङबेनहरू पठाइदिन्छ यसरी त्यसरी।
के। अनि उसले उसको बुढासँग मलाई बिहे गरिदियो अरे, उसको बुढाले सिन्दुर लगाइदिएको छ अरे, उसको बुढाले सिन्दुर पोते लगाइदिएको छ अरे कि के उसको बुढाले अब गरेको छ अरे, त्यो चाहिँ भन न, सिन्दुर पोते लगाइदिएको छ भने।
अनि सिन्दुर पोते त अब
तर यसरी एउटा कुरामा दिदी अरूकोमा आएर मलाई यस्तो कुरा चाहिँ नभन्नु होइन।
सौतामाथि गएर सिन्दुर पोते कसले लगाइदिन्छ तिमीलाई? त्यसले सिन्दुर पोते लगाइदिन्छ? तिमीले अब त्यहाँ कन्नेकोमा गएको छौ, त्यो च्याम्जङले ल्यायो भने सिन्दुर पोते लगाइदिन्छौ तिम्रो सौतालाई? भन त, सिन्दुर पोते लगाइदिन्छौ अब त्यो च्याम्जङले ल्यायो भने?
कसलाई
अब त्यो च्याम्जङ भाइले नि ल्यायो भने तिमीले सिन्दुर पोते लगाइदिन्छौ? उही खेदाइहाल्छौ नि, त्यस्तै त हो नि। अहिले त्यहाँ जुन पहिला गएको च्याम्जङले ल्यायो भने तिमी सिन्दुर पोते गरिदिन्छौ त सौता ल्याएकोलाई? भन त।
अब ल्यायो भने अब सकिगयो नि, ल्यायो भने अब के
त्यो सोचेर ल्यायो भने सक्यो नि, सिन्दुर पोते गर्दैनौ अनि वास्ता गर्दैन, त्यसपछि त ऊ पनि जान्छ कि गरेर खान्छ कि तिम्रो तर जे
अब हामीले गर्नुपर्छ त्यो त अब ल्याउनेले गरिहालिदिन्छ होला नि। अब बिहा अब हामीले ल्याएको हामीले गर्दैन त, उनीहरूले ल्याएको उनीहरूले गरिदिइहाल्छ होला।
अब सुन न, अब सुन न, अब जे हुने भयो होइन, अब हाम्रो भाइले मन परायो त्यहाँ गयो, ठिकै छ नि त, अब राम्ररी गरेर खाऊ, तर झुटो कुरा यसरी ढाँटेर उ गरेर चाहिँ अबदेखि उता नबोल, जे हुने अब भयो सक्यो क्या त्यो कुरा, अब राम्ररी गरी खाऊ, त्यही त हो नि।
आज
आखिरी अब आफन्त दाजुभाइ नै परिन्छ, मसँग त भोलि पर्सि भेट भइहाल्छ नै होइन। तैपनि अबदेखि चाहिँ यस्तो ढाँट्ने छल्ने काम नगरिकन जाऊ सिधै। मैले भने यस्तो हो, तिमी पनि छोरी मान्छे, म पनि छोरी मान्छे, चिरीखुरी सुनाउने क्या, मेरो छोराछोरी छ, यस्तो परिवारसँग गएको, म यस्तो स्वीकार्ने कि नस्वीकार्ने भनेर गएको भए चाहिँ तिम्रो लाइफमा भोलि भन्ने बाटो हुँदैन। जुनै छोरा मान्छे र छोरी मान्छे त यसरी फ्यालेको त होस् नि त, यसरी गएको त होस्, जसले पनि भन्छ त्यो त भनि नै हाल्छौ।
त्यो पनि मिडियामा आइसकेको कुरो है फेरि।
तर अनि अब जे भए पनि तिम्रो जिती गर्छौ होइन, जिती भए पनि नगरे पनि ठिकै छ। अब तिमी गयौ ठिकै छ नि त, राम्ररी गरेर खाऊ, यस्तो ढाँटेर छलेर चाहिँ आइन्दादेखि त्यस्तो कामहरू नगर, सुध्रेर गरेर खाऊ, त्यति नै हो हाम्रो त, के छ र।
ल ल त्यसो भने ठिकै छ। ल पर्सि जाने होइन त सुस्मिता बहिनी? ल कन्फर्म भयो, यहाँ चाहिँ गर्मी गर्मी रहेछ।
हजुर पर्सि दाजु कहाँ गर्नु भन्नु न, कहाँ गरौँ?
ताप्लेजुङ 2 दिनमा एकै, ताप्लेजुङ त एकै दिनमा हुन्छ, बिहान गयो भने त पर्सि जाने निकर्सी भइहाल्छ डिभोर्स त।
ताप्लेजुङै? ए अन्त लु त्यसै गरौँ न त, अनि अब त्यही गरौँ न अब यता भाइ।
यहाँ अब ठुल्ठुलो क्षेत्रमा चाहिँ अलिकति धेरै मान्छे वेटमा हुन्छ र 2 दिन लाग्छ। त्यो ताप्लेजुङ सानसानोमा त एक दिनमा हुन्छ।
अनि के पो भन्छ अरे, अब जारी पनि त्यही दिन तिर्नुपर्छ।
जारी अब के को तिर्नु, अब बिहा त कसको हातमा छ?
बेदर्ता मसँग छ दाइ।
त्यो बिहा त लिएर आउनु, तपाईँको नागरिकता लिएर आउनु होइन।
यस्तो भयो त्यो बेदर्तामा चाहिँ नागरिकतामा बेदर्ता थिएछ क्या, म त राम्रो हेरिनँ, अनि आएर पो हेरेँ मेरो।
राम्रो नहेरी अनि अर्कोसँग पहिला कसरी जानुभयो त नि? बे दर्ता भइ भइ अर्कोसँग पहिला जानु मिल्छ त नि?
हजुर
अब यस्तो नि दाजु
अब जानु मेरो गल्ती भयो, अब गइहालेँ, अब के गर्नु, मेरो गल्ती भयो। अब म पनि यसरी अब छिटो निस्केर जा जा भनेको बारम्बार निस्केर जाँदा हुन्थ्यो नि
ल त्यसो छोडिदिनु अब स्वतन्त्र पक्नु पक्नु स्वतन्त्र
ठिकै छ, सुन मेरो बुहारी, अब गल्ती भयो गयो ठिकै छ, यता आयो मेरै दाजुभाइ नै पर्यो होइन, तर पनि अब चाहिँ ढाँट छल नगर, राम्ररी गरेर खाऊ।
भनेर भन्छ। अनि अब के गर्नु, अनि
यसो अब ठिकै छ। अब त्यो तपाईँको
अब विशालले पनि जहिले तहिले अनि कुट्थ्यो मात्रै, अनि जहिले अब
लट्ठीले कुट्थ्यो कि सिर्कानीले कुट्थ्यो विशालले, त्यति सोझो मान्छेले?
अब अरूले देख्दा त सोझो मान्छे त, तर
अब ठिकै छ। अब सुन न, अब त्यहाँ चाहिँ विशालले जस्तो हेर्दैन होला।
सोझो त अब जसले पनि देख्छ नि। अब यहाँदेखि बाहिर गयो भने उहाँ ससुराली गयो भने ज्वाइँ त कति सोझो हो भन्छन्, तर सोझो र सिधा त आफ्नै आफ्नो श्रीमान श्रीमतीमा देखिहाल्छ। मलाई चाहिँ सोझो जस्तो चाहिँ लाग्दैन है।
ल ठिक छ ठिक छ, त्यो कुरा छोडिदिउँ। स्वतन्त्र बाँच्ने अधिकार चाहिँ सम्पूर्ण नेपालीको छ र नेपाल सरकार र कानुनले पनि अधिकार दिएको छ। त्यस कारणले तपाईँ डिभोर्स गर्नुहुन्छ भने त्यही हो, उहाँले भनेअनुसार पर्सि आउनु न त है त बहिनी सुस्मिता, होइन?
दाजु, अब
फेरि नढाँट्नु है, फेरि तपाईँको सबै अहिले जति नै बोल्नु रेकर्ड छ नि यहाँ, सबै रेकर्ड भइसकेको छ नि।
आउँछु लु, आउँछु।
फेरि त्यो ढाँट्ने फाट्ने कुरा हामीसँग हुँदैन फेरि।
हुन्छ।
ल
कसो नि यसो गर्नु न त दाइ, अब आउँछु दिवस मात्रै गर्छु, जारी चाहिँ पछि तिर्दा नि हुन्छ होला नि।
जारी अब पछि तिर्नु, अब तपाईँको बच्चाको त माया लागेन छ होइन, अब के गर्नु, अब जारी नाथे के गर्नु, के कसो दिदी, अब जारी के उठाउनु, बच्चाको त माया लाग्दैन त नाथे जारीको त के कुरा गर्नु, डिभोर्स दिनु न, अब स्वतन्त्र बाँच्ने अधिकार दिनु होइन।
अब अहिले नै त पैसा अब
अब तपाईँको बच्चाको त अब माया लागेको भए अब अर्कै कुरा हुन्थ्यो, बच्चाको माया लाग्दैन, अब तपाईँलाई अब के को अब जारीको कुरा आउँछ र, खै त जारी त के चाहिँ तपाईँको कहाँ दिन्छ र, म त पत्याइन पनि दिदी गयो।
हुन्छ।
जारी त दिनु पर्यो नि, के दाजु, जारी त तिराउनु पर्यो नि त्यसलाई।
त्यो त बे हुन त बे गरेको कति खर्च लागेको त्यो त तपाईँको बुढाले तिर्नु पर्थ्यो, दोस्रो बुढाले होइन। अब
उसको बुढाले तिर्नु पर्यो। यहाँ अब बिहामा खर्च भएको, अनि अब उता केटीपट्टि अब फकहरू लगेको, फक्साहरू लगेको छ, तिनीहरू त दाजु बिस्तारै
फाक्साको मासु चाहिँ कति लग्यो, फाक्साको मासु कति खेर गयो भन्नुहोस् बिहेमा? फाक्साको मासु,
अब फाक्सा रक्सी लग्यो होला, 50,000 पैसा लग्यो अरे, यता भेमा 2-3 लाख खर्च भयो अरे। अब के
फाक्सा त बेहुला बेहुलीले नै सुँग्दै सुँग्दै खायो होला, बेहुलीपट्टिको नै भयो होला, पाहुना साहुना आयो होला, धुमधामसँगले बिहे भयो होला होइन, मजा आयो होला। तर अहिले त हेर त पैसा लथालिङ्गै गयो, बेहुला र बेहुली नै छुट्टा छुट्टै भयो, बच्चाहरू हेर त बिजोग भयो। अब सुस्मिता बहिनी अर्कैतिर, अनि बिजोग भयो नि त, कुरो त अप्ठ्यारो छ त।
अन्त अब जारी चाहिँ तिर्नै पर्यो नि त्यो त, उसको अब उनीहरूले तिर्छ कान्छा बुढाले, उसको बुढोले।
तिर अब सुस्मिता अब तिर कि तिर भन्छ, अब तिर अब कति हुन्छ, 50,000 60,000 कति
अब नानीहरू सानो छ, यिनीहरूले हुर्काउनु पर्यो, पढाउनु पर्यो, खाउनु पर्यो, लाउनु पर्यो, अब अलिअलि त दिनु पर्यो नि दाजु, जुनै नियममा पनि छ दिने।
कति त्यो चाहिँ कन्फर्म कुरा गर्नु न त, कति तिर्नु पर्ने भनेर।
कति तिर्नु पर्ने अरे?
अब धेरै पनि नतिराउने, अब यता पनि मेरो दाजुभाइ, यता पनि मेरो फुपूको छोरा होइन, अब मर्क नपर्ने, सबै चिनचान 2,50,000सम्ममा मिलाइदिनु ल, मिलाइदेऊ त्यो भाइले होइन। अब यो नानीहरू सानो छ, ऊ अर्को ठुलो नानी ज्वरो आएर हस्पिटल हेपेपे भएर नानीले हिजो उस नोटमा लगेर ल्याएँ, नानी कति साह्रो बिरामी भइरहेछ, हिजोदेखि सानो नानी ज्वरो आइरहेछ।
2 लाख
अनि यो नानीहरू लालन पोषण गर्नु पर्यो, उसको बाउले काम पो गर्छ कि नानीहरूको हेर्छ कि धन्ना, उसको बोजू डह्रो छ र। अनि अहिले नानीहरू दुइटै ज्वरो आएर बिरामी भएर अस्तिदेखि यहाँ दबाई खुवाएँ,
ल ल ल के भन्छ सुस्मिता बहिनी, के भन्छ 2,50,000 जारी तिर्नु पऱ्यो भन्छ त नि। अब अस्ति बिहे गरेको अनि बेसरी मासु भात खाएर चाहिँ नाचेको, त्यो त श्रीमानसित यताउता हिँडेको, अनि
नाचेको उता लगेको। अब मैले
कति तिर्नु अरे? 2 लाख अरे?
2,50,000 भन्दैछ त यहाँ।
चाहिँ दाजु मैले
आमा 2,50,000? जब अब रितमा 50,000 लगेको त 2,50,000। आमा म त के सुन्नु परेको नि यो भ्योस।
रितमा 50,000 मात्रै छ नि, 50,000 मात्रै तिर्छ नि दिदी। तपाईँको नि 2,50,000 के को त्यो पर पानी पिएको, पर नाचेको, पर बाँसघारीमा गएर चाहिँ यसो सुसु गरेको सबै उठाउने हो तपाईँ?
2 लाख भने त दाइ म त तर्सेँ लु, मेरो रितमा चाहिँ 50,000 मात्रै लगेको छ।
हँ, त्यो त हुँदैन।
नाइ अनि 2 लाख उठायो भने त 2 लाख, म त 2 लाखले त लु भ्योस।
होइन, त्यो 2,50,000 त मैले मिलाएको, तर भाइले त 10 लाख भन्दैछ। मैले चाहिँ अब यता पनि दाजु भाइ, यता पनि मेरो भाइ मिलाउँ भनेर त्यो फेरि के भन्छ भाइ मान्छ
त्यस्तो मिल्दैन दिदी, त्यस्तो मिल्दैन। त्यो 50,000 मात्रै लैजाने, त्यो 50,000 मात्रै तिर्छ, कहाँ त्यति धेरै तिर्छ त हौ, नचाहिँदो।
होइन।
अब यो 2 लाख, 2 लाखले त अनि आफू नै धोती भइहाल्यो भन्दा भइगयो नि।
2,50,000 त्यो न
2 लाख तिरेर अनि ल 50,000मा 2 लाखको तिराउनु भनेको त सानो हो र अनि आम्मा।
त्यो हुँदैन, त्यो कहाँ त्यस्तो हुँदैन, त्यो हुँदैन। त्यो 2,50,000
1 लाखसम्म चाहिँ हुन्छ होला कि कति? अब म 2 लाख चाहिँ निकाल्नु सक्दिनँ अब होइन, भएको कुरामा 50,000 छ है होइन दाइ, 50,000 छ, म भएको कुरा गर्छु।
पर्दैन, 2 लाख किन दिनु पर्दैन।
मेरो रितमा 50,000 लगेको छ। अनि अब साँचो साँचो कुरामा दाइ मेरो दाइ नै हुनुहुन्छ, मेरो दाइ आफ्नै दाइ हो अब
तपाईँ अर्को ठिकै छ त, तपाईँ अर्कोसँग नि पहिला जानुभयो, अब जारी पनि तिर्नु, अब फेरि अर्कोसँग चाहिँ पहिला जानु, फेरि अर्कोसँग जानु, फेरि पनि अब के चाहिँ गर्नु त?
अँ दाइ।
हँ, अब के चाहिँ गर्नु त? अब बच्चाको माया लागेन, बच्चाको माया लागेको त हुन्थ्यो। ल बहिनी, त्यो पर्सि ताप्लेजुङ जानुपर्छ ल।
हुन्छ दाइ,
अब त्यो विषयमा म एकछिन छलफल गर्छु, तपाईँ रेडी हुने गर्नु है त। फेरि यहाँ रेकर्ड भएछ नि सबै कुरो, तपाईँले जे जे बोल्नुभएको छ रेकर्ड भइरहेछ।
हुन्छ। अब म त 2 लाख भन्दाखेरि त झसङ्ग भएँ म त। 2 लाख 50,000को 2 लाख तिरायो भने त अनि के गर्नु हो अनि त्यत्रो त दाइ।
2,50,000 भन्दैछ बिहे गरेको।
अब मैले अब
तपाईँ चाहिँ बेहुला बेहुली भएर चाहिँ मस्ती तरिकाले टिका टालन गरेको, बाँस गरी गएर अलि यताउता गरेको, खाएको, अनि त्यहाँ के गरेको सबै 2,50,000 चाहिँ गर्नु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ आरोप छ पहिलापट्टिकोले। अब तपाईँको श्रीमानले तिर्छ होला नि त नि,